नमस्कार, म आनन्द नेपाल। आज म विक्रम सम्वत 2082 सालको सोनाम लोसारको अवसरमा लोसारको विवरण र एक छोटो कथा प्रस्तुत गर्दैछु। परापूर्वकालमा हिमाली राज्यका एक बडा प्रतापी राजा थिए झोल्मो। राजा झोल्मो शक्तिशाली हुनुको साथसाथै मनको भने एकदमै कोमल थिए। उनी सबै जीवजन्तुलाई उत्तिकै माया गर्ने गर्दथे अनि उनले धेरै प्रकारका जीवजन्तुहरूलाई पालेर राखेका थिए। सम्राट झोल्मोको सबैभन्दा प्रिय जनावर थियो बिरालो। फुर्सदको समयमा राजाले बिरालोलाई काखमा राखेर त्यसको मुलायम ढाड माडेर बस्न खुबै मन पराउँथे। बिरालो पनि राजाको न्यानो काखमा बस्न अति नै मन पराउँथ्यो। राजाले बिरालोलाई औधी मन पराउँछन् भन्ने कुरा दरबारका सबैलाई थाहा थियो। दरबारकालाई मात्र नभएर जनावरहरू सबैलाई पनि थाहा थियो। त्यसैले बिरालोको एउटा छुट्टै शान थियो त्यस देशमा। त्यसबेला मुसाको भने खासै सम्मान थिएन। यो सबै कुरा बुझेको मुसोले चलाकीपूर्वक तरिकाले बिरालोसँग दोस्ती गरेछ। यसरी मुसो र बिरालो अति नै मिल्ने साथी बनेछन्। महाराज जोल्मोले एक दिन भने, हे जनताहरू, हाम्रो समय नाप्ने तरिका धेरै राम्रो र आधुनिक छ। हामीले चन्द्रमाको अवस्था अनुसार तिथि मिति निर्धारण गर्ने गर्दछौँ। त्यसैले कहिले दिन लामो हुन्छन् त कहिले छोटो हुन्छन् भन्ने थाहा हुन्छ। तर यो कुरा सर्वसाधारणले बुझ्न गाह्रो भएको जस्तो लाग्यो मलाई। यसलाई सबैले बुझ्ने गरी कसरी बनाउने होला? महाराजको यो कुरा सुनेर दरबारका एक भारदारले भने, सरकार, सबैलाई यो कुरा सिकाउनुपर्छ सरकार। अनि अर्का भारदारले भने, सबैलाई सिकाउनु त गाह्रो हुन्छ सरकार, अनि सिकाउँदैमा बुझ्छन् भन्ने पनि त छैन नि। अनि तेस्रो भारदारले भने, सबैले बुझ्ने खालको नाम भयो भने बुझिन्छ होला सरकार। यो कुरा महाराज झोल्मोलाई अत्यन्तै मन पर्यो। सबैले बुझ्ने, सबैले थाहा पाएका त जनावरहरूको नाम नै हुन्छन्। यस्तो सोचेर उनले भने, यो ठिक हो, बिरालो वर्ष, कुकुर वर्ष भन्यो भने सबैले बुझ्नेछन्, बुझाउन सजिलो हुन्छ। यति भनेर महाराजले घोषणा गरे, अब म वर्षहरूको नाम जीवजन्तुको नामबाट राख्छु। त्यसको लागि जनावरहरूबीच एउटा दौड प्रतियोगिता आयोजना गरिनेछ। यो दौड प्रतियोगितामा सबैभन्दा अघि पुग्ने 12वटा जीवहरूको नामबाट वर्षलाई गर्न थालिनेछ। यसरी जनावरहरूको नामबाट वर्ष राखियो भने मान्छेलाई सम्झन पनि सजिलो हुन्छ। त्यसपछि महाराजले भनेको जस्तै दौड प्रतियोगिताको तिथि मिति निर्धारण गरियो अनि दौडका नियमहरू पनि बनाइए। दौड कहाँबाट सुरु गर्ने भन्ने सुरु स्थान अनि कहाँ पुगेर सकिने भनेर अन्तिम स्थान पनि निर्धारण गरिए। सुरु बिन्दुबाट अन्तिम बिन्दुसम्म पुग्न त्यस सहरमा एउटा ठूलो नदी पनि पार गरेर जानु पर्थ्यो। अनि त्यस अन्तिम बिन्दुमा राजा झोल्मो आफै बसेर कुन कुन जनावर सबैभन्दा पहिले आइपुग्छन् भनेर जाँच गर्ने भए। यसरी महाराज झोल्मो भएको ठाउँमा जुन जुन जनावर पहिला पुगे तिनैको नामबाट वर्षहरूको नाम राख्ने निश्चित भयो। अनि यो घोषणा लगत्तै जनावरहरूले दौडको तयारी गर्न सुरु गरिहाले। सबै जनावरहरू दौडन व्यायाम गर्न थाले भने सबैभन्दा ठूला र बलिया बाङ्गा जनावरहरूको बीचमा यत्रिको सानो मुसाको दौड जित्ने कुनै सम्भावना थिँदै थिएन। अझ मुसोले त पौडिन पनि जानेको थिएन। तर मुसोले सुनेको थियो, दैवले त आँट म पुर्याउँछ भनेर भन्ने भनाई। त्यसैले मुसोले आँट गरौँ कि भनेर सोच्न थाल्यो। उसले अनेक तिकडम लगाउने आइडियाहरू सोचिरहेको थियो। निकै सोच विचार गरेर उसले मित्र बिरालालाई भन्यो, हे बिराला मित्र, यस दौडलाई जित्नको लागि बलले भन्दा पनि बुद्धिले काम गर्नुपर्छ अनि हामीले एकअर्कालाई सहयोग गर्यौं भने यो दौड अवश्य पनि जित्न सकिन्छ। बिरालो पौडिन जान्ने भएको हुनाले उसले मुसोलाई ढाडमा बोकेर खोला तरिदिने भयो। तर एउटा शर्तमा मात्रै, मुसोले बिरालोलाई पहिलो हुन दिनै पर्ने शर्तमा। यसरी बिरालोको ढाडमा चढेर खोला तरेपछि आखिर दौड त बिरालोले नै जित्ने भयो अनि मुसो दोस्रो हुने भयो। मुसाको लागि केही नहुनुभन्दा यही दोस्रो भए पनि ठिकै हुन्छ भनेर चित्त बुझाएको भए पनि हुन्थ्यो। तर मुसो ढिट थियो, उसलाई भने पहिलो हुन नै मन थियो। उसले बिरालोको ढाडमा चढेर खोला तरेपछि फुत्त उफ्रेर अघिल्तिर पुगेर पहिलो हुने बारेमा पनि सोच्यो।
तर त्यसमा पनि निकै ठूलो समस्या थियो, किनकि उसले बिरालोलाई यसरी धोका दिँदा बिरालोले बादशाहलाई उजुरी हाल्न सक्ने अवस्था थियो। पहिला सम्झौता गरेर गद्दारी गरेको भनेर बादशाहले आफ्नो प्रिय बिरालोको उजुरीलाई लिएर पक्कै पनि बिरालोकै पक्षमा लगाउन सक्छन् भन्ने डर मुसालाई थियो। अनि त्यसो भयो भने मुसोमाथि कारबाही हुन सक्ने सम्भावना थियो। त्यसैले मुसोले त्योभन्दा त अलि राम्रो उपाय के हुन्छ होला भनेर सोच्न थाल्यो। मुसाले रात दिन सोच्दा पनि कुनै पनि उपाय निकाल्न सकेनछ। त्यस्तैमा एक दिन मुसो सोच्दै सोच्दै हिँडिरहेको थियो। उसले एउटा हट्टा कट्टा मोटो घाटो गोरु त्यही दौडको तयारीको लागि हस्याङ फस्याङ गर्दै खोला तरेर फर्कँदै गरिरहेको देख्यो। मुसाले सोच्यो, यो दौड जित्ने खालको जनावर त यही गोरु पो रहेछ। यसका बलिया साँप्रा, आँखामा देखिएको आँट र साहसले यसलाई पक्कै पनि जिताउनेछ। अब मैले यो जित्ने गोरुलाई जितेर योभन्दा अगाडि पुग्ने उपाय सोच्नुपर्छ। मुसोले गोरुको अघिल्तिर पुगेर भन्यो, ए गोरु दाजु, मलाई पनि यो दौडमा भाग लिनु छ, तर मलाई पौडिन आउँदैन। तपाईँले मलाई ढाडमा राखेर खोला तारिदिनु न है। स्वाँ र फाँ गर्दै हिँडिरहेको गोरु टक्क अडिएर मुसाको अनुहारमा घुरेर हेऱ्यो अनि डुक्रियो, किन? म किन तँलाई बोक्ने? तँलाई बोक्न त तेरै साथी बिरालो होला नि। ल अब मलाई डिस्टर्ब गर्ने होइन, बाटो लाग। गोरु यसरी जङ्गिएको देखेर मुसा तर्सियो। सोझो औँलाले घिउ आउँदैन भने जस्तै सोझो हिसाबले यो गोरुले कुरा बुझ्दैन भन्ने उसले थाहा पायो र मुसोले व्यवस्था गरे चाहिँ अभिनय गर्दै भन्यो, ठिक छ नि त, मलाई त तपाईँ राम्रो, बलिष्ठ र आँटिलो लागेर तपाईँलाई साथ दिउँ भन्ने लागेर मात्र भनेको थिएँ। अब तपाईँ नै टिम्बुर्किनुहुन्छ भने त के भन्नु र खै। फन्किएर हिँड्न लागेको गोरु मुसाको फुर्ती सुनेर टक्क अडियो र उसको कुरा सुन्न थाल्यो। त्यसपछि मुसाले भन्यो, मेरो मित्र बिरालो त बादशाहको सबैभन्दा मन परेको जनावर भइहाल्यो, त्यसैले दौड त उसैले जित्छ। उसले मलाई बोकेर खोला पनि तारिदिने बाचा गरेको छ, तर मलाई चाहिँ तपाईँले दौड जिते हुन्थ्यो भन्ने लागेको हो क्या। त्यसपछि बल्ल गोरुले चासो दियो अनि मुसाले फस्ल्याङ फुस्लुङ पारेर गोरुकै ढाडमा चढेर खोला तर्ने प्रबन्ध मिलायो। उता बिरालोलाई पनि बिरालोकै ढाडमा चढेर खोला तर्ने भनेको थियो मुसोले। अब गोरुलाई पनि त्यसै गरेर खोला तर्ने प्रबन्ध मिलायो। बिरालो भन्दा गोरु छिटो दौडन सक्ने भएको हुनाले गोरुले नै जित्ने सम्भावना बढी थियो। बिरालोले पनि प्रतियोगिताको लागि मेहनत गरेर तयारी भने गरिरहेकै थियो, तर बिरालोको एउटा कमजोरी थियो, ऊ अति नै अल्छी थियो, कहिल्यै बिहान चाँडै उठ्न नसक्ने। त्यसैले उसले मुसोलाई भन्यो, हे मुसा, भोलि बिहानै मलाई उठाइदेऊ है। यति भनेर ऊ सुत्यो। दौडको दिन बिहान भयो। बिरालो घुरी नै रहेको थियो। मुसोले अल्छी बिरालोलाई उठाउँदै नउठाइकन हतार हतार बाहिर निस्क्यो र गोरुसँग दौडिन गयो। गोरुको स्पिडको अगाडि कसैको पनि केही लागेन अनि मुसो गोरुको ढाडमा चढेर खोला पनि तर्यो। त्यसपछि पनि ऊ गोरुको ढाडमै बसिरहेको थियो। गोरुले दौडको सुरुमा मुसो ढाडमा बसिरहेको बारेमा बिर्सिसकेको थियो। गोरु दौडेर बादशाहको अघिल्तिर पुगेर रोकिँदा गोरुको ढाडमा भएको मुसो उछिटिएर बादशाहको काखैमा पुगेर खस्यो। म पहिलो भएँ, म पहिलो भएँ भन्दै गोरु उफ्रिन थाल्यो। त्यसै बेला उसलाई रोक्दै बादशाहले भने, पख गोरु पख, तिमी भन्दा पहिले त यो मुसो पो आइपुगेको हुनाले यो मुसो पहिलो भयो। गोरु ट्वाँ पर्यो। तर नहुनु मामा भन्दा जस्तोसुकै मामा भए पनि निको नै हुन्छ भन्ने सुनेको गोरुले आफ्नो चित्त बुझायो। त्यसैले बादशाहले पहिलो जनावर मुसोलाई बनाइदिए अनि गोरु दोस्रो बन्यो, बाघ तेस्रो बन्यो। त्यसपछि आयो खरायो अनि अजिङ्गर अर्थात् ड्रागन बन्यो अनि सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, सुँगुर गरेर 12वटा जनावरहरूले दौड पूरा गरे। त्यसपछि जोल्मो सम्राटले यी 12 जीवहरूको नामबाट लो अर्थात् वर्षको घोषणा गरे। त्यसपछि बल्ल हस्याङ फस्याङ गर्दै सम्राटको प्रिय जनावर बिरालो त्यहाँ आइपुग्यो। बिरालो आइपुग्दा दौड सकिसकेको थियो र बिरालो ती 12 वर्षहरूमा अट्न सकेन। तर बिरालोलाई धोका दिएर आएको मुसो भने पहिलो बनिरहेको थियो। यो देखेर बिरालोलाई हुनसम्म रिस उठ्यो मुसोदेखि। त्यसै घटनापछि बिरालो र मुसोको बीचमा दुश्मनी सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। त्यसपछि नै बिरालोले भेट्ने बित्तिकै मुसालाई एकै गाँस बनाएर खाइदिने गरेको हो। विक्रम सम्वत 2082 सालको सोनाम लोसार 2862औं सोनाम लोसार पर्व हो।
तामाङ समुदायले नयाँ वर्षको रूपमा हर्षोल्लासका साथ मनाउने यो पर्व हरेक वर्ष माघ शुक्ल प्रतिपदाको दिन मनाउने गरिन्छ। सोनाम लोसार चाहिँ 12-12 वर्षमा दोहोरिने गर्दछ। यस्ता वर्षहरू विभिन्न जीवजन्तुको नाममा राखिएका हुन्छन्। मुसा वर्षबाट सुरु हुने 12 वर्षमा अघिल्लो वर्ष 2081 साल छैठौं वर्ष थियो, सर्प वर्ष। अनि अहिले छैठौं वर्ष पूरा भएर सातौं वर्ष घोडा वर्ष सुरु भएको सोनाम लोसारको क्यालेन्डरका 12 वर्षहरू यस प्रकार छन्। नम्बर 1 मा मुसा वर्ष, नम्बर 2 मा गाई वर्ष, नम्बर 3 मा बाघ वर्ष, नम्बर 4 मा खरायो वर्ष, नम्बर 5 मा ड्रागन वर्ष जसलाई मेघ वर्ष पनि भनिन्छ, अनि नम्बर 6 मा सर्प वर्ष, नम्बर 7 मा घोडा वर्ष, नम्बर 8 मा भेडा वर्ष, नम्बर 9 मा बाँदर वर्ष, नम्बर 10 मा चरा वर्ष, नम्बर 11 मा कुकुर वर्ष र नम्बर 12 मा सुँगुर वर्ष हुन्छन्। अनि 12 वर्षपछि फेरि 1 नम्बरबाट मुसा वर्षबाट 12 वर्षको चक्र सुरु हुन्छ। यसरी लोछारका 12वटा वर्ष सबै पशुपन्छीका नामबाट राखिएको हुनाले तामाङ समुदाय प्रकृति पूजक समुदाय हो भनेर भनिन्छ। नेपालमा बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा तामाङ जातिको बाहुल्यता रहेको छ। यो वर्ष नेपाल तामाङ घिदुनले गत आइतबारदेखि नै 3 दिन विविध लोछार कार्यक्रम टुँडिखेलमा आयोजना गरिरहेको छ। अनि यो लोसारको अवसरमा तपाईको उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना छ। यो वर्ष अघिल्लो वर्षभन्दा पनि अझ राम्रो होस्, अझ फलदायी होस् भन्ने कामना छ। लोसार सम्बन्धी अरू किंवदन्तीहरू पनि तपाईलाई थाहा छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।